ताली बजाउने खेलाडीले होस गरेर सहयोग गर्ने, सबै खेलाडीहरूले ताली बजाउने। जोरदार तालीले प्रमुख अतिथिलाई स्वागत गरिदिनु म सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी यो अगाडिपट्टि यो चौकमा खेलाडीहरूलाई लाइन बनाइदिनु होला। मैले अघि पनि खेलाडी भने तपाईँहरू जानुहोस् यहाँ लाइनमा। र त्योभन्दा अगाडि हाम्रो मार्शल आर्टको रेडी गर्नुहोला, वादन गरेर ढोगेर मात्र सुरु गर्ने हाम्रो परम्परा छ। त्यसैले हामी प्रमुख अतिथिलाई नमन गर्दैछौँ र यसको कमान्ड गरिदिनु हुनको लागि म कवि गुरुलाई अगाडि निम्ताउँछु, कवि कुमार गुरुलाई बिचमा निम्ताउँछु। प्लिज अगाडि आइदिनु, अलि अगाडि आइदिनु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। त्यसै हाम्रो कवि पशुपतिज्यूहरू पनि यहाँ पाल्नु भएको छ। मुकुल कोइरालाज्यू सदस्यहरूको साथ र कोइराला हुनुहुन्छ, हार्दिक कुरा गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै वडा नम्बर 9का विशाल रातो ट्र्याक लाउने भाइलाई अहिले म आइरहँदा कार्यक्रममा हामी निरन्तर दिन गइरहेका छौँ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देशका साथ सामाजिक सेवाको भावले हामी निरन्तर चाहिँ यही देशमा बस्ने नागरिक, उत्कृष्ट नागरिक, घरमा रहेका ज्येष्ठ नागरिक बा आमालाई हेर्न सक्ने ती विद्यार्थीहरू उत्कृष्ट नागरिक, उत्कृष्ट सन्तान उत्पादन गर्ने उद्देश्यका साथ हामी निरन्तर लागिरहेका छौँ। र आजका प्रमुख अतिथि आदरणीय दाई यो खेलकुद बुझ्नु भएको छ उहाँले र युवा तथा खेलकुद मन्त्री रहँदा ताका म पनि केही सामिप्यतामा रहने मौका पाएँ र उहाँले लामो समय 30 वर्षदेखि चाहिँ रोकिएको राखेमा प्रशिक्षकहरू अन्यायमा पर्नु भएको थियो। उहाँले चाहिँ उहाँहरूको बढुवा गर्ने प्रक्रियादेखि लिएर खेलकुदलाई एउटा सकारात्मक परिवर्तन गर्ने बाटोमा एउटा कार्ययोजना बनाएर लिएर जानुभएको थियो। एकदम ऊर्जाशील व्यक्तित्व आदरणीय दाई, सङ्घीय सभा सदस्य, पूर्व युवा तथा खेलकुद मन्त्री र नेका मोरङ जिल्ला सभापति आदरणीय दाईलाई हामीले विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले निरन्तर हरेक कठिनाइमा, हरेक मुस्किलमा यी युवाहरूलाई, यो विद्यार्थीहरूलाई हरेक उसमा चाहिँ साथ दिनुभएको छ, हामीलाई साथ दिइराख्नु भएको छ। र विशेष दिपेन थापा भाइ, हामीले कन्काई नगरमा झापामा आदरणीय दाईलाई नै प्रमुख अतिथि बनाएर हामीले एउटा कार्यक्रम गरिसकेका थियौँ र त्यही समयमा हामीले मोरङ यो क्षेत्र नम्बर 1 र आदरणीय दाईले यो सङ्घीय सभामा जित हासिल गर्नुभएको ठाउँ पनि रहेकोले यसमा पनि के छ त, यहाँका नानीहरू, नयाँ जेनेरेसनहरू, अभिभावकहरू आफ्ना नानीलाई, सन्तानलाई स्वास्थ्य बनाउन चाहनुहुन्छ, के छ वस्तु, एक दिन हामी कार्यक्रममै गर्छौँ भनेका थियौँ। त्यही अनुसार हाम्रो दिपेन भाइ, दिपेन थापा यहाँका ऊर्जाशील प्रशिक्षक, कराटे महासङ्घ मोरङका उपाध्यक्ष निरन्तर लागिराख्नु भएको छ, एकदम हामीसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। हामी हाम्रो यो खेलकुद कर्मीको यो देश बनाउने नेताको कुनै भूगोल हुँदैन भन्ने सन्देशका साथ यो आजका सभापति दिपेन थापा भाइलाई पनि हामी सितोरियो कराते सङ्घ केन्द्रीय समितिको तर्फबाट विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ। र म केही कुरा आदरणीय दाइ यहाँ आउनुभएको बेला केही जानकारी मैले अनौपचारिक रूपमा गराएँ, तपाईँहरूले पनि यो सुन्न जरुरी छ। र यो हाम्रो
सितोरियो कराते कार्यक्रमका यो अध्यक्ष दिपेन थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष दिनेश पौडेलज्यू, सबै जनप्रतिनिधिहरू, प्रशिक्षकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्रीहरू, सबै खेलाडी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैलाई म यो कार्यक्रम मार्फत तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो प्रतियोगितामा तपाईँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, शुभकामनाका केही शब्द राख्ने समय पनि दिनुभयो, त्यसको लागि म ऊर्जाशील युवा आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खेलाडी भाइ बहिनीहरू, तपाईँहरूसँग मेरो अनुरोध छ, खेलाडीहरूले जुन खेल खेल्दै गर्दा अनुशासनलाई ध्यान दिनुपर्दछ। तपाईँले खेल सिक्दै गर्दा तपाईँले किन खेलिरहनु भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँ खेल्दै हुनुहुन्छ देशको लागि, आफ्नो आत्मरक्षाको लागि, स्वाभिमानको लागि, यो सिङ्गो खेलाडीहरूको लागि खेलिरहनु भएको छ। त्यसकारण खेलाडी भाइ बहिनीहरूलाई विशेष विशेष म सम्झाउन चाहन्छु, खेलको माध्यमबाट हामी देशको नेतृत्व गर्न सक्छौँ र व्यक्तित्व विकास गर्न सक्छौँ। यो आफैले आत्मसुरक्षा गर्न सक्छौँ, आत्मविश्वास बढाउन सक्छौँ। त्यसैले तपाईँहरू खेलाडीहरूले अत्यन्त गुरुहरूले भनेको निर्देशनअनुसार तपाईँहरूले खेल्नुहुनेछ, प्रतियोगिता जित्नुहुनेछ। सबैलाई म विजयको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो मधुमल्ला अत्यन्त रमणीय ठाउँ छ। यो सहरको रूपमा विस्तार भइरहेको छ। मधुमल्ला मिक्लाजुङको सदरमुकामको रूपमा रहेको छ। यहाँका ऊर्जाशील युवाहरूले यो खेल क्षेत्रको विकासको निमित्त जुन ढङ्गले कार्यक्रमहरू गरिरहनु भएको छ, प्रतियोगिता गरिरहनु भएको छ र यहाँका जनप्रतिनिधि साथीहरूले पनि यो खेल क्षेत्रको महिमालाई बुझेर जुन खालको सहयोग गरिरहनु भएको छ, यहाँ विभिन्न सङ्घ संस्थाहरू, सामुदायिक उपभोक्ता समितिका सबै साथीहरूले जुन योगदान गरिरहनु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो खेलको माध्यमबाट हामी धेरै अगाडि जान सक्छौँ, राष्ट्रलाई माथि उठाउन सक्दछौँ, संसारलाई हामी खेलको माध्यमबाट जित्न सक्दछौँ। त्यसैले यो खेल क्षेत्रको महिमा, यसको गरिमालाई सबैले बुझेर यसको व्यवस्थापन गर्दै जानु जरुरी भएको कुरा हामीले महसुस गरेका छौँ। यो मधुमल्लामा, यो मिक्लाजुङ गाउँपालिकामा निकै अरूतिर पनि प्रतियोगिता भइरहेको छ, तर यहाँ अलिक बढी प्रतियोगिता सञ्चालन गरेर स्थानीय खेलाडीहरूको चाहिँ वृत्ति विकासको निमित्त, शारीरिक विकासको निमित्त, मानसिक विकासको निमित्त यहाँका साथीहरूले जो काम गर्नुभएको छ, यो उदाहरणीय बनेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अहिले मेरो धेरै लामो कुरा छैन, हामी सबैले मिलेर यो खेल क्षेत्रमा लगानी गर्दै सरकारसँग मिलेर गर्न पर्दछ कि सरकारले मात्रै सिङ्गो गर्न सक्दैन र प्राइभेट क्षेत्रबाट खेल क्षेत्रमा जुन लगानी भइरहेको छ यो अत्यन्तै अतुलनीय छ र हामी सबै क्षेत्र मिलेर यो क्षेत्रको खेलाडीहरूको विकास र खेल क्षेत्रको उन्नतिको लागि चाहिँ हामी सबैले मिलेर अगाडि बढ्न सक्यौँ भने यो देश अत्यन्त अगाडि जान सक्छ। हाम्रो खेलाडीहरूले यो मुलुकलाई सिधो अगाडि उठाउन सक्छन् र विश्व सामु चाहिँ एउटा परिचय गराउन सक्छन्। त्यस्तो विषयलाई सबै राजनीतिक दलका साथीहरूले, सबै सरकारवालाहरूले यसलाई गम्भीरतापूर्वक सोच्नु जरुरी छ। यो विषयलाई चाहिँ यो मधुमल्लाका साथीहरूले या मिक्लाजुङका जनप्रतिनिधिले राम्रोसँग बुझ्नुभएको छ। अझै तपाईँहरूले जागरुक भएर अगाडि बढाउनुहोस् र मेरो तहबाट जे हुनसक्छ म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि जगन भाइले केही समस्या राख्नुभएको छ, कोशी प्रदेश स्तरीय राष्ट्रिय खेलकुद परिषदमा केही समस्या छ भन्नुभएको छ, ठिक छ, सदस्य सचिवसँग बसेर कुरा पनि गरौँला, समन्वय गरौँला। तपाईँहरूले आफू चाहिँ गल्ती नगरिकन डटेर अगाडि बढ्नुहोस्, तपाईँहरूले डराउनु पर्दैन। त्यसमा तपाईँहरूलाई म साथ सहयोग पनि गर्छु र समन्वय पनि गर्छु। म दुईटै भूमिका निर्वाह गरेर यो खेल क्षेत्रको विकास गर्नको निमित्त लागिरहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्यत्र झापाको कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले तपाईँहरूसँग लामो समय बस्न सकिनँ। यहाँको अहिले मेयर साहब आउनुभएको छ, उपमेयर हुनुहुन्छ, अरू वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा रहेर यो कार्यक्रमलाई सम्पन्न गर्नुहोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैलाई भाइ बहिनीहरूलाई तपाईँले खेल जित्नुपर्दछ र अनुशासित बन्नुपर्दछ र सबैलाई अनुशासनको दायरामा लिएर अगाडि बढ्ने परिस्थिति बनोस्।
खेलले त्यो विकास, गतिशीलता र अनुशासन सबै खेलको माध्यमबाट चाहिँ दिने भएको हुनाले त्यसतर्फ लाग्न सबैलाई अनुरोध गरेर यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर मेरो छोटो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। होस्।
धेरै धेरै धन्यवाद दियो। जसले कराते खेललाई धेरै माया गर्नुहुन्छ, उहाँ स्वयं पनि यही चुनाव क्षेत्रको व्यक्तित्व, पूर्व युवा तथा खेल गेम सुरु हुन्छ। दायाँ बायाँ हिँड्ने कामै छैन। लाइनमा खेलाडीहरू, लाइनमा खेलाडीहरू।
राष्ट्रिय लेभलमा त यो मेसेज गयो नि त, प्रधानमन्त्री प्रचण्डले खेलाडीलाई पुरस्कृत गर्यो भनेर दुनियाँ कुनै ठाउँ मै गर्न सक्थेँ नि त, इज्जत दियो भनेपछि अनि राष्ट्रिय बल 2000 लगाएर पास
गरेका सकारात्मक कर्महरू सधैँ चिरञ्जीवी रहन्छन् भन्ने सन्देशका साथ मैले अनौपचारिक रूपमा आदरणीय दाइलाई जानकारी गराए पनि यो सम्पूर्णले सुन्नुहोस् भनेर सबैलाई जानकारी गराएको र यसलाई सुधारेर लानुहोस्। तपाईँले एकातिर होइन सबैको कुरा सुनेर वास्तविक के कुरा हो त्यो बुझेर प्रदेश खेलकुद विकास बोर्डलाई सम्पूर्ण खेलाडीको, सम्पूर्ण प्रशिक्षकहरूको र सम्पूर्ण प्रदेशकै अभिभावकको रूपमा चाहिँ अगाडि बढ्न अनुरोध गर्दै विशेष यो आयोजक कमिटीलाई, विशेष दिपेन थापा भाइलाई हार्दिक धन्यवाद दिँदै हामी यो म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद होस्।